हेलो साथीहरू नमस्ते अनि हार्दिक स्वागत गर्दछु। देखिसक्नुभयो भिडियोको सुरु भाग नै देखेर डिजिटल ढक तराजु पसल कालीमाटी काठमाडौँमा यति बेला छौँ हामी। डिजिटल नेपालको अर्को एपिसोडको यो युट्युब च्यानलमा र फेसबुक पेजमा अर्को एपिसोडमा तपाईँलाई धेरै धेरै स्वागत छ। र आज हामी डिजिटल नेपालमा के कस्ता खालका डिजिटल ढक तराजुहरू आएका छन्, धेरै स्टकमा यहाँ देखिएको छ र के कस्ता खालका मेसिनहरू आएका छन् यहाँ देख्न सकिन्छ भन्ने विषयमा हामी चाहिँ आज यस डिजिटल नेपालको सञ्चालक हुनुहुन्छ हर्पलजी। हर्पलजी स्वागत छ।
धन्यवाद।
हामीले ग्राहक महानुभावहरूलाई के कस्ता मेसिनहरू आएका छन् भन्ने विषयमा आजको यो भिडियो सामग्री तयार पारिरहेका छौँ होइन। अब हामी कहाँमा यसो हेर्दाखेरि निकै झकिझकाउ स्टकहरू देखियो, टन्नै मात्रामा सामानहरू आएको पनि देखियो होइन। अनि ग्राहकहरूलाई सोध्ने के अरे ग्राहकहरूले बुझ्न चाहेको कुरा चाहिँ यो धेरै क्वेसनहरू हामीलाई आइरहेको छ, युट्युबबाट पनि हेरेर पनि आउनु भएको छ, मेसिनहरू के कस्तो पर्छ, कति पर्छ भन्ने कुराहरू र के कति क्षमताका पाइन्छन्, कस्तोले चाहिँ कस्तो मेसिन राख्ने भन्ने खालका कुराहरू छन् होइन। हामी ग्राहक महानुभावलाई प्रश्न पार्नका लागि आज तपाईँसँग केही समय रहेर कुराकानी गर्नेछौँ। हामीसँग अहिले के कस्ता मेसिनहरू छन् देख्न सकिन्छ यहाँनिर, अलिकति सुरु गरिदिनु न, भनिदिनु न।
विशेषतः पछिल्लो समय कस्टमरहरूले हाम्रो एड हेरेर, युट्युब च्यानल र फेसबुक पेजको एड हेरेर हामीलाई धेरै जसो कस्टमरले सोध्ने गर्नुहुन्छ। 50 केजीको मेसिनलाई सोध्ने गर्नुहुन्छ। विशेष गरी कतिपय कस्टमरहरूलाई यो कुरा थाहा नहुन सक्छ। 50 केजीको मेसिन चाहिँ हामीसँग आउँदैन, 50 केजीको मेसिन हुँदैन।
यो चाहिँ बजारमै कहीँ पनि हुँदैन, 50 किलोको, 40 किलोको हुन्छ र या त कि 60 किलोको हुन्छ होइन त अर्को चाहिँ?
हो, 50 केजीको हुँदैन, ठ्याक्कै बजारमा आउँदैन। कुनै पनि बजारमा, पसलमा अथवा कुनै पनि उसमा हजुरहरूले यो चाहिँ पाउन सक्नुहुन्न, किनकि यो चाहिँ 40 केजी र 60 केजीको मात्र हुने गर्छ र कस्टमरलाई यो प्रश्न होस्। र अनि त्यस पछाडि धेरै जसो कस्टमरहरूले 25 केजीको, 5 केजीको, 10 केजीको पनि सोधिराख्नुहुन्छ। यो पनि बजारमा कुनै पनि ठाउँमा पाउँदैन र तपाईँहरूले 5 केजी 10 केजी जोख्नको लागि चाहिँ 20 केजीकै मेसिन लिनुपर्ने हुन्छ।
मिनिमम 5-10 किलो जोख्न त मिल्यो होइन, त्यसमा अब म्याक्सिमम चाहिँ धेरैमा चाहिँ 20 किलोसम्म जोख्न मिल्यो, थोरै त जति जोखे पनि भयो।
हो, थोरैमा एकुरेसी 2 ग्रामबाट स्टार्टिङ हुन्छ यसको र 20 केजी।
ए अब हेरौँ न त, सबैभन्दा सुरु स्टार्टिङ भनेको 20 किलोदेखि भन्नुभयो, त्यो मेसिन एकचोटि देखाइदिउँ न त।
हो, 20 केजीको हामीसँग भएको एउटा यो छ, योमा पनि रहेको छ 20 केजीको मेसिन।
हजुर हजुर हजुर,
20 केजीको यो चाहिँ इन्डियनमा हो, राधे राधे भन्ने ब्रान्डको यो चाहिँ।
ए हजुर, यहाँ मेड इन इन्डिया लेखेको छ।
हजुर, मेड इन इन्डिया हो यो चाहिँ।
हजुर
त्यस्तै गरी अर्को एउटा 20 केजीको यो पनि रहेको छ, यो 20 केजीकै मेसिन हो, यो चाहिँ वानी भन्ने ब्रान्डको मेसिन हो।
हजुर हजुर
अनि त्यस्तै गरी 40 केजीको यो भयो जेलीको, र 30 किलोको यो 30 किलोको चाहिँ यहाँ हामीले सजाएर राखेको यो 30 किलोको मेसिन हो।
हजुर,
र हामीले यो माथि जति पनि राखेको छौँ यी सबै 30 किलोको मेसिनहरू हुन्छ।
जस्तो यहाँनिर धेरै सामानहरू देखियो, एकदम प्याकम प्याक, फेरि नयाँ रिस्टक भएको हो।
नयाँ रिस्टक भइसकेको छ, हाम्रो गोदाममा पनि आइसकेको छ र हाम्रो सोरुममा पनि अहिले चाहिँ नयाँ स्टक भइसकेको छ।
ए भनेपछि अब यहाँ ढक तराजुमा चाहिँ ए टु जेडै हामी कहाँ पाउने भयो।
हो, सबै खालको पाउँछ हाम्रोमा। ढक तराजु, हाम्रोमा ढकदेखि लिएर तराजु, सुन जोख्ने सबै खालको पाउँछ हाम्रोमा।
ए सुन चाहिँ जोख्नको लागि चाहिँ कतिदेखि स्टार्टिङ हुने अथवा कस्तो हुने, 600 ग्राम 1200 ग्राम यस्तो यस्तो हुन्छ होइन।
600 ग्रामबाट स्टार्टिङ हुन्छ र यसको प्राइस पनि न्यूनतम सबैभन्दा कम्ती
हामी अलिकति यिनीहरू ठुल्ठुलो प्लेटमा पनि जाउँ न, यहाँ ठुल्ठुलो प्लेट को पनि मेसिनहरू छन् होइन। अलिकति तपाईँ यतै आएर प्रश्न पारिदिनुहुन्छ कि ग्राहक महानुभावलाई। अब जस्तो कतिपय मान्छेहरूले चाहिँ 100 किलोको मेसिन अलिकति पसल नयाँ व्यवसाय सुरु गर्नेहरूलाई 100 किलोदेखि जाउँ न कि 60 किलोदेखि जाउँ? हामी 60 किलोदेखि जाउँ
हामीसँग 60 केजीदेखिको छ मेसिनहरू सबैभन्दा। अब स्ट्यान्डवाला यो चाहिँ रेलिङमा स्ट्यान्डवालामा चाहिँ 60 केजीको यो इन्डियनमा भयो हजुरलाई यो।
रेलिङमा। हजुर हजुर,
त्यस पछाडि 60 किलोको यो जोर्बा भन्ने भयो, जेली ब्रान्डको यो चाहिँ।
चोर्बा। हजुर
त्यस्तै गरी अर्को त्यहाँदेखि 100 किलो सुरु हुन्छ, 100 किलो चाहिँ यो वाने भन्ने ब्रान्डको भयो।
हजुर,
त्यस्तै गरी अर्को हामीसँग रहेको 150 किलोको छ है, 150 किलोको जोर्बा हो यो, 150 किलोको रहेको छ।
ए यो चाहिँ 150 किलोसम्म जोख्न मिल्यो। ए यो चाहिँ 100 किलो भन्नुभयो होइन।
हजुर, यो 100 किलोको
यो चाहिँ अलिकति कम बजेटमा अलिकति राम्रो पनि र काम पनि गर्ने भनेको मेसिन यो हो,
हो। नयाँ व्यवसाय गर्नेहरूको लागि चाहिँ अलिकति कम बजेटमा किन्न सकिने खालको यो रहेको छ।
यो 100 किलोको जुन हामीले यहाँ फोटोमा पनि देखाइरहेका छौँ।
हजुर, 100 किलोको भयो।
र यो पनि रहेछ नि यो।
र अर्को यो चाहिँ धेरै पुरानो मोडलको मेसिन हो।
हजुर,
यो चाहिँ जस्तै अब यो डिजिटल आउनुभन्दा अगाडि प्रयोग गर्नुहुन्थ्यो कतिपय कस्टमरहरूले, र अझै पनि कतिपयले चाहिँ यसैलाई खोजिराख्नुहुन्छ होइन। जस्तै अब
ए यो चाहिँ तपाईँको अब जस्तो जो पढल गर्न सक्नुहुन्न।
हजुर, जस्तै पढ्ने गरेर गर्न सक्नुहुन्न, यो जुन चाहिँ अब डिजिटल तराजुलाई चलाउन सक्नुहुन्न, उहाँहरूले चाहिँ यो खोजिराख्नुहुन्छ र यो पनि राखेको छ हामीले।
ए अनि यो चाहिँ के हो नि सर, यो पुरानो जस्तो छ नि, यो के हो सर? यो चाहिँ यो मर्मतको लागि आएको हो।
यो चाहिँ हामीले यो मर्मतको लागि आएको मेसिन हो।
ए हामी कहाँ मर्मत पनि सबै खाले तराजु हुन्छ।
हो, सबै खालको तराजु हुन्छ। यो चाहिँ हामीले मर्मत गरेर रेडी गरेर तयार गरेर राखेको छ।
ए अनि यो तलको यो चाहिँ
त्यस्तै गरी यसको मुनिबाट रहेको चाहिँ यो सबैभन्दा ठुलो प्लेट छ अहिले यहाँ सो गरेको मध्येमा सबैभन्दा ठुलो प्लेट भएको हो।
हजुर। ए हजुर हजुर।
र यो चाहिँ 200 केजीको, 200 केजी जोर्बाको है, यो चाहिँ 200 केजीको हो यो।
ए 200 केजीसम्म जोख्न मिल्यो।
हजुर, यसमा चाहिँ 200 केजीसम्म जोख्न सकिन्छ हामी।
स्पेसल्ली जो होलसेल गर्नलाई आलु प्याज अनि खाद्यान्नको होलसेल गर्नलाई ठुलो प्लेटमा ठुलो बेसमा रहेर काम गर्नलाई चाहिँ यो प्लेट चाहिँ, यो चाहिँ प्लेट साइज चाहिँ हाम्रो 600 बाई 600 हुन्छ।
हो, हजुर, 600 बाई 600 को रहेको छ यसको प्लेट।
ए सरी 500 बाई, यसको प्लेट साइज चाहिँ 500 बाई 500 को हुन्छ। 500 बाई 500 भनेको चाहिँ तपाईँको आधा मिटर बाई आधा मिटर हो। यो चाहिँ प्लेट साइज एकदमै ठुलो छ। अब योभन्दा ठुलो प्लेट भनेको हाम्रो 150 मा हुने भयो।
150मा छ। 150मा हामीसँग एउटा चिकन स्केल भन्ने छ इन्डियनमा है, चिकन स्केल पनि रहेको छ हामीसँग।
ए हजुर हजुर।
यो छ एउटा।
यो चाहिँ विशेष गरी केमा युज हुन्छ?
यो चाहिँ जस्तै खेतबारीमा आलु प्याजहरू जोख्नको लागि, त्यस्तै गरी खसी बाख्रा कुखुराहरू जोख्नको लागि धेरै जसो प्रयोग हुने गर्छ यो।
ए फलामको रहेछ नि त प्लेट होइन?
हजुर, फलामको प्लेट छ, एकदमै बलियो हेभी छ यो चाहिँ।
फलामको प्लेट रेलिङ।
अनि त्यस्तै गरी अर्को यो 60 किलोको अलिक कम बजेटको यो है, जोर्बाभन्दा कम बजेटको यो चाहिँ वाने भन्ने ब्रान्डको हो, यो पनि रहेको छ हामीसँग।
ए हजुर। ए हजुर 60 किलो।
र त्यस्तै गरी अर्को ब्याङ्कको पनि रहेको छ, 150 किलोको यो रहेको छ।
हजुर
यो पनि अलिक कम बजेटमा कसैले लिन चाहनुहुन्छ भने
धेरै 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 क्यापासिटीको चाहियो तर पैसा अलिक कम हुनेलाई त्यो भयो।
हो, 150 क्यापासिटीकै चाहिने तर कम चाहियो।
अनि यसमा यो प्राइस कम भइसकेपछि ग्यारेन्टी वारेन्टी नहुने भन्ने त हुँदैन,
ग्यारेन्टी वारेन्टी सबैमा ग्यारेन्टी वारेन्टी बराबरै हुन्छ, 1 वर्षको ग्यारेन्टी।
बराबरै हुन्छ।
हजुर,
अनि जस्तो अब तपाईँको हाम्रो यो भिडियोहरू हेरेर होइन काठमाडौँभन्दा बाहिरबाट अर्डर गर्नुभयो भने चाहिँ हामीले कसरी कस्तो अपनाइरहेका छौँ, के छ?
काठमाडौँभन्दा बाहिरबाट अर्डर गर्नुहुने कस्टमरको लागि चाहिँ हामीले विशेष गरी ट्रान्सपोर्टको माध्यमबाट पठाउने गरेको छौँ अहिलेसम्म सामानहरू। हामी फिजिकल्ली उपस्थित हुन सक्दैनौँ भनेर हामीले जानकारी गराएका छौँ। जति पनि कस्टमरहरू आउनुहुन्छ उहाँहरूलाई हामीले यही अनुसारै हाम्रो अनलाइनबाट आउने कस्टमरहरू सबैजनालाई हामीले अनलाइन गरेर यहाँबाट पठाउनु पर्दाखेरि चाहिँ ट्रान्सपोर्टको माध्यमबाट, ट्रान्सपोर्टको सहायताबाट अहिलेसम्म पठाइराखेका छौँ।
ट्रान्सपोर्टको सहायताबाट पठाइराख्नु भएको छ। अनि अर्को कुरा, काठमाडौँमा हजुरको कोही आफन्त हुनुहुन्छ भने काठमाडौँभरि त उहाँहरूको आफन्तलाई ह्यान्डओभर पनि डेलिभरी पनि गरिदिन्छौँ हामी।
हो, हामीले फिजिकली काठमाडौँ उपत्यकाभरिमा कसै उहाँहरूको चिनेको मान्छे हुनुहुन्छ अथवा आफन्तहरू हुनुहुन्छ, कोही बस्नुहुन्छ भने उहाँहरूलाई चाहिँ हामीले ह्यान्डओभर गरेर पठाइदिने गरेको छौँ।
हो, हिजो मात्रै पनि हामीले एउटा कहाँ मिसिन पठाएको थियौँ, नुवाकोट सरी गोर्खा 500 किलोको एकदम ह्याप्पीमा मिसिन पठाएको थियौँ।
हामीले गोर्खा पठाएको थियौँ हामीले।
उहाँको आफ्नो मान्छे चाहिँ अथवा आफ्नो चिनेको गाडी रहेछ, त्यहाँ लगेर हालिदिएको थियौँ। र त्यसरी नै पनि हामी काम गर्न सक्छौँ। र यो तल तल देखिएको यिनीहरू सानो सानो कार्टुनको त्यो सुन जोख्ने हो कि जस्तो छ हो?
हो, सुन जोख्ने मेसिन हो यिनीहरू चाहिँ, सुन जोख्ने रहेको छ। एउटा योमा रहेको छ, अर्को यो रहेको छ हाम्रो।
ए हजुर हजुर।
यसमाथिको सिलरहरू पनि छ हामीसँग है।
ए यो चाहिँ प्याकेजिङ गर्नलाई।
हो, प्याकेजिङ गर्नको लागि जस्तै मसलाहरू, दाल, नुनहरू, कसैले अब चिनीहरू प्याक गर्नको लागि है।
अनि यो चाहिँ के हो, माथिपट्टि स्टिलको प्लेट भएको यो कस्तो खालको?
यो स्टिलको प्लेट भएको यो चाहिँ इन्डियनमा हो है, मेड इन इन्डिया हो।
ए हजुर।
यसको चाहिँ अब दुई एकतिर डिस्प्ले हुन्छ, एकतिर यता तल हुन्छ डिस्प्ले, एकतिर चाहिँ पोलमा डिस्प्ले हुन्छ। यो चाहिँ कस्टमरले यतापट्टि हेर्न सक्नुभयो, घुमाउन पनि मिल्छ यसलाई।
ए उता फर्काएर
र यसको मुनिबाट रहेको चाहिँ 150 किलोको
यो।
ब्लुटुथ हो यो है।
ए हजुर।
यसलाई चाहिँ अब 30 मिटर, 25-30 मिटर पर राखेर पनि हामीले काउन्टरमा यसको इन्डिकेटर राखेर हेर्न काम गर्न सकिनेछ।
ए यो चाहिँ विशेष गरी त्यो प्लेट एक ठाउँमा भयो, यसको डिस्प्ले चाहिँ अर्को ठाउँमा हुने भयो।
हो हजुर,
अनि यसमा चाहिँ कति कति क्यापासिटीको पाउँछ, कति कति क्षमताको?
यसमा अहिले हामीसँग स्टक भएको चाहिँ 300 केजी र 150 केजीको रहेको छ।
ए 300 केजी र 150 केजी। अनि यो चाहिँ यो बिचमा तार सार केही पनि कनेक्सन हुने भएन?
यसमा तारको कनेक्सन कुनै पनि चाहिँदैन हामीलाई, एकदमै यसको इन्डिकेटर पनि चार्ज गर्नु पर्यो र यसको तलको बेस पनि चार्ज गरिसकेपछि चाहिँ हामीले दुइटैको स्विच अन गरेपछि सिधै यसमा कनेक्ट हुन्छ र हामीले वेट गर्न सकिन्छ।
हजुर, वेट गर्न सक्यो। त्यसै पछाडि अब हामी जाउँ यी भित्ताको सानो सानो मिसिनहरू, यो ह्याङ्गिङहरू हो।
हो, यो ह्याङ्गिङहरू भयो, यो डिजिटलमै छ यो पनि है।
ए यो चाहिँ विशेष गरी के काममा युज हुन्छ?
यो चाहिँ जस्तै गाउँघरतिर कुखुरा बाख्राहरू जोख्नको लागि, त्यस्तै गरी अब कृषि
ए ओके, यो माथिको भागलाई चाहिँ केहीमा झुन्ड्याएर तलबाट होल्ड गरेर जोख्न मिल्यो
हो कृषकहरूको लागि विशेष गरी युजमा आउने यो।
किसानको लागि।
हजुर, यो 200 क्यापासिटीको, 200 केजी।
कति क्यापासिटीको हुन्छ यो चाहिँ? 200 केजी क्यापासिटी।
हजुर,
ल तपाईँहरूलाई पनि एकदमै फार्मिङ गर्नुहुन्छ, जसले चाहिँ बाख्राहरू जोख्नुहुन्छ, बाख्रा अथवा खसी भनौँ न, खसीको एक्चुअल वेट आउँदैन होइन, खसीको एक्चुअल वेट नआउनुको कारण भनेको चाहिँ यताउता बाहिर जान्छ, त्यसको इफोर्ट चाहिँ बाहिर पर्छ भन्दा चाहिँ यसलाई चाहिँ बोरामा केहीमा खसीलाई एकछिन बाँधेर टक्कसँगले जोख्न मिल्यो। यो चाहिँ सानो घडी जस्तो।
यो चाहिँ जस्तै अब यिनीहरू ठेला गाडा फलफुल बेच्नेहरूले बढी जस्तो प्रयोग गर्नुहुन्छ।
ए ठेलाको लागि। यो
र यो अर्को छ एउटा, यो चाहिँ धेरै पहिलाको हो, यो पुरानो हो, यो लेजेन्ड पनि मानिन्छ यसलाई चाहिँ।
ए
अनि यो चाहिँ अहिले हामीले धेरै राखेका छैनौँ, तर पनि खोज्न आउने कस्टमरहरूको लागि यो पनि उपलब्ध छ हामीसँग।
यो माग नभए नि कोही खोज्न आइहाल्यो भने
हजुर, माग चाहिँ सबैभन्दा बढी डिजिटलको माग हुने गरेको छ अहिले। तर पनि कतिपय पुराना हाम्रा काकाहरूले जस्तै अब
अलि
बडा लेखा अघि जस्तै त्यो काँटा काउन्टर खोज्नेहरू जस्तै आउनुहुन्छ, उहाँहरूको लागि यो पनि उपलब्ध छ हाम्रो।
ए यो पनि उपलब्ध छ। त्यस पछाडि यिनीहरू के हो नि सानो सानो चाहिँ सर?
यो तलको सानो सानो मेसिनहरू चाहिँ यिनीहरू चाहिँ पर्सनल स्केल भयो, त्यस्तै गरी किचन स्केल छ, गोल्ड स्केलहरू हो।
ए किचनमा खाना खानको लागि,
जस्तै कतिपयले चाहिँ अब
डाइटिङ गर्नको लागि।
डाइटिङ गर्नको लागि, जिम गरेर कतिले आफ्नो बडी मेन्टेन गर्नको लागि खाना नापेर खाने हुनुहुन्छ कतिपय, उहाँहरूको लागि चाहिँ हामीले यो ल्याएर राखेका छौँ।
हजुर।
यो पनि छ हामीसँग।
ए ए ए हजुर।
यो चाहिँ किचन स्केल भन्छ यसको, यो किचन स्केल हामीसँग।
अब यसमा जस्तो किचनमा चाहिने कसैले कुक हुनुहुन्छ, कुनै चिज चाहिँ कति हाल्ने के हाल्ने, मसलाहरू नाप्ने कि आफूले खाने चिजहरू नाप्ने कि भनेर चाहिँ यो यसमा नापेर खाने गरियो भने चाहिँ राम्रो छ।
हजुर हो। कतिपयले चाहिँ यसलाई मसलाहरू प्याकिङ गर्नको लागि भनेर 1-2 ग्राम जोख्नु पऱ्यो भने सबैभन्दा कम जोख्नको लागि यो लाने गर्नुहुन्छ है।
ए यो लाने गर्नुहुन्छ भनेपछि अब हामीसँग रिपेयरिङ पनि सबै खालको नै हुन्छ।
सबै खालको मेसिनहरू रिपेयरिङ हुन्छ। अहिलेसम्म कस्टमरहरू जे जति आउनुहुन्छ उहाँहरूले सबै रिपेयरिङ गरेरै लाँदै हुनुहुन्छ।
रिपेयरिङको कस्ट चाहिँ कस्तो हुन्छ?
रिपेयरिङको कस्ट चाहिँ अब हामीले पार्ट्स फेर्नु पऱ्यो भने अलिकति कस्ट बढी आउनुहुन्छ, र अब पार्ट्स फेर्नु परेन भने चाहिँ रिपेयरिङको सर्भिस चार्जको त्यही अनुसार हुन्छ।
हजुर त्यही अनुसार। ए अनि जस्तो तपाईँहरूको रिपेयरिङको लागि पसलभन्दा बाहिर रहेर चाहिँ कसैले घरमै होम सर्भिस माग्यो भने चाहिँ कस्तो छ?
होम सर्भिसको पनि व्यवस्था रहेको छ हामीसँग। हामीसँग बिहान बेलुका र उपयुक्त समयमा दिउँसो पनि हामीले होम सर्भिस गर्ने गरेका छौँ।
ए होम सर्भिसको लागि होम सर्भिस गर्नको लागि चाहिँ कुन नम्बरहरू कसरी उपलब्ध?
नम्बरहरू हामीले स्क्रिनमा देखाएका छौँ।
ए
स्क्रिनमा देखाएको लास्टमा 66 भएको नम्बरमा 61।
66 भएको, 61 भएको दुईवटा देखाएका छौँ यहाँ।
हजुर
दुईटै नम्बरमा कल गरेर जति बेला पनि तपाईँहरूले रिपेयरिङको सेवा लिन सक्नुहुने रहेछ।
हजुर हो।
र अब समग्रमा ग्राहक महानुभावहरूलाई, युट्युबमा हेर्ने ग्राहक महानुभावहरूलाई के भनिदिनुहुन्छ अन्तिममा?
अन्तिममा कतिपय कस्टमरहरूले चाहिँ हाम्रो भेल्ली आउट अब काठमाडौँ उपत्यकाभन्दा बाहिरको कस्टमरहरूले चाहिँ एक्सचेन्जको लागि भनेर भन्नुहुन्छ। एक्सचेन्ज हामीले चाहिँ कसरी अब गर्न सकिरहेका छैनौँ, उहाँहरूलाई त्यो सुविधा किन दिन सकिरहेका छैनौँ भने हामीले ट्रान्सपोर्टको माध्यमबाट सामान पठाइरहेको हुन्छौँ यहाँबाट, र हामी फिजिकल्ली त्यहाँ जान नसक्ने भएकोले गर्दाखेरि उहाँहरूसँग भएको मेसिनको कन्डिसन के छ भनेर हामीले प्रत्यक्ष बुझ्न नसकेको कारणले एक्सचेन्ज गर्न सकिरहेका छैनौँ र केही समयपछि हामी त्यसको पनि व्यवस्था गर्नेछौँ।
ए हामीकोमा एक्सचेन्ज पनि हुन्छ, एक्सचेन्ज भएको मिन्स के पार्ट्सहरूमा युज गर्नुहुन्छ?
हो, पार्ट्सहरूमा युज हुन्छ प्रायः जसो।
ए ओके ओके। ल अर्को एकदम राम्रो कुरा चाहिँ पुरानो मिसिन तपाईँहरूसँग छ भने हाम्रो कन्डिसन अनुसार त्यसको उचित मूल्य अनुसार चाहिँ नयाँ मिसिन पनि लिएर जान पाउनुहुनेछ। र आदरणीय ग्राहक महानुभाव र दर्शक महानुभावहरूलाई चाहिँ हाम्रो स्क्रिनमा देखाइएको नम्बर र लगायत यहाँ भएका नम्बरहरूमा हामीलाई कल गर्न सक्नुहुनेछ। र हाम्रो चाहिँ विशेष गरेर काठमाडौँको कालीमाटीमा यो माली पेट्रोल पम्पको ठ्याक्कै अपोजिट साइडमा चाहिँ हाम्रो सोरुम रहेको छ। डिजिटल ढक तराजु सम्बन्धी कुनै पनि जिज्ञासा, कुनै पनि कुरा अथवा केही कुरा सोध्नु पर्यो भने 24 घन्टा एक दुईटा नम्बरहरू हामी कहाँ उपलब्ध छन्। र हाम्रो यहाँबाट लगेका मिसिनहरूको चाहिँ हकमा चाहिँ यो निम्न खालका सुविधाहरू नेपाल गुणस्तर तथा नापतोल कार्यालयबाट मान्यता प्राप्त नेपालको सरकारको 20 घन्टाभन्दा बढी ब्याट्री ब्याकअप भएको, 1 वर्ष वारेन्टी प्लस ग्यारेन्टी भएको र फ्री होम डेलिभरी तथा होम सर्भिसको व्यवस्था चाहिँ हामीले मिलाएका छौँ। र आदरणीय दर्शक महानुभाव र ग्राहक महानुभावहरूलाई चाहिँ हाम्रो च्यानललाई धेरैभन्दा धेरै सब्सक्राइब गरेर माया गरिदिनु होला। र हामी 1000 सब्सक्राइब पुगेका दिन चाहिँ विशेष सेलिब्रेसन पनि मनाउनेछौँ। यो कस्तो खालको सेलिब्रेसन होला भनेर फेरि तपाईँहरूलाई लाग्न सक्छ। हामी 1000 सब्सक्राइब पुगेका दिन चाहिँ जो विपन्न रहेर पनि व्यापार गरिराख्नु भएको छ उहाँहरूसँग चाहिँ अत्याधुनिक खालको डिजिटल ढक तराजु छैन, जुन पुरानो प्रविधिकै प्रयोग गरिराख्नु भएको छ र त्यो प्रयोग गर्नुको कारण चाहिँ उहाँसँग आर्थिक अवस्था कमजोर भएका कारणले गर्दा किन्न सकेको छैन भन्ने हिसाबको मान्छेहरूलाई चाहिँ हामी केही थान, अहिले अब यति थान भनेर त हामी भन्न सक्दैनौँ, थोरै धेरैमा पाँच थान र थोरैमा चाहिँ हाम्रो 2 देखि 3 थानसम्म चाहिँ हामी डेलिभरी के अरे हामी त्यो मिसिनहरू पनि त्यसरी हामी प्रोभाइड गर्ने भनेर हाम्रो टिममा सल्लाह भइरहेको छ। र यदि तपाईँले पनि यो सेवा गर्ने एउटा अवसर जुटाइदिनका लागि चाहिँ च्यानललाई धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु भन्दै आजको यस एपिसोडबाट बिदा हुन्छु। डिजिटल ढक तराजुको लागि होलसेल तथा रिटेलको लागि चाहिँ हामीलाई सम्झनु होला भन्दै म हरपलजीबाट केही अन्तिममा केही छ कि?
होइन, अब जति कस्टमरले हेर्नुहुन्छ, हाम्रो ग्राहक महानुभावहरू हुनुहुन्छ, दर्शक हुनुहुन्छ हाम्रो, उहाँहरूले धेरैभन्दा धेरै हाम्रो च्यानललाई सब्सक्राइब गरेर 1000भन्दा माथि पुर्याइदिनु होला भन्ने म पनि लास्टमा यही अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।